च्याम्पियन ढाडलाई 2 लाख सहित महानगरको सम्मान। काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम राख्न सफल एमएमए फाइटर रविन्द्र ढाड तथा खोखो विश्वकपका उपविजेता महिला र पुरुष टोलीलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। सोमबार आयोजित एक कार्यक्रममा एमएमए ब्याटमेट च्याम्पियन ढाडलाई 2 लाख रुपैयाँ तथा खोखोका महिला र पुरुष टोलीलाई 11-11 लाख गरी कुल 22 लाख रुपैयाँको चेक हस्तान्तरण गरियो। सामाजिक विकास समितिको सिफारिसमा गरिएको उक्त सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, समितिका संयोजक रामकुमार केसी लगायतको उपस्थित रहेको थियो। कार्यक्रममा बोल्दै सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले यस्ता खेल र खेलाडीले नेपालको शिर ठाडो बनाएको बताए। महानगरपालिकाले नेपालको तर्फबाट खेल्ने टोलीलाई विगतमा पनि सम्मान गर्दै आएको छ र भविष्यमा पनि यो परम्परालाई निरन्तरता दिनेछ। केसीले थपे बझाङको रविन्द्र ढाडले भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट्स एमएमएफएन सत्रमा भारतकै चोग्रेक कोरानीलाई तेस्रो राउन्डमा पराजित गर्दै ब्याडमेट च्याम्पियनको उपाधि जितेका थिए। यो जितसँगै उनी यो उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। यो जितले रविन्द्रको व्यावसायिक रेकर्ड 8-1 सुधार भएको छ भने कोरेनको 5 फाइटरको जित यात्राको पूर्ण विराम लागेको छ। सम्मान ग्रहणपछि बोल्दै ढाडले महानगरको सम्मानले आफूलाई थप हौसला मिलेको बताए। हजुरहरूले खेलाडीलाई सम्मान गर्नु भएकोमा म धेरै खुसी छु। अब आगामी दिनमा अझ राम्रो प्रदर्शन गर्ने कोसिस गर्नेछु। यो सम्मानले हामीलाई अगाडि बढ्न थप प्रेरणा दिन्छ, उनले भने। त्यस्तै खोखोको पुरुष र महिला टोलीले नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर हलमा सम्पन्न प्रथम खोखो विश्वकप 2025मा उपविजेता बन्दै ऐतिहासिक सफलता हात पारेका थिए। यो कुनै पनि टिम खेलमा नेपालले विश्वकप फाइनल खेलेको पहिलो अवसर हो। पुरुष टोली फाइनलमा आयोजना भारतसँग 54-36 को अन्तरले पराजित भएको थियो भने महिला टोलीले भारतसँग 78-40 को अन्तरले पराजय बिहोरेको थियो। सम्मानले हौसला बढाएकोमा धन्यवाद दिँदै खोखो टोलीका कप्तानले भने, हामी कबड्डीको खेलमा जाँदा जस्तो उत्साह थियौँ, त्यस्तै उत्साह अहिले काठमाडौँ महानगरपालिकाले सम्मान गरेकोमा थपिदिएको छ। हामी खेलाडीको तर्फबाट यो सम्मान निकै खुसी लागेको छ। गुरुहरू र सबैलाई धन्यवाद दिन चाहन्छौँ। खोखो टोलीलाई प्रदान गरिएको पुरस्कार रकम व्यवस्थापन नेपाल खोखो सङ्घले गर्ने महानगरले जनाएको छ। गरिबीले मजदुरी गर्न भारत गएका रविन्द्र जब एमएमएफ च्याम्पियन बने, पहिलो नेपाली फाइटर बने। बझाङको बिथडा स्थित गाउँपालिका 4 ढुङ्ग्रीका 52 वर्षीय हर्क ढाँट आइतबार बिहान घरमै थिए। उनीसँग सानो मोबाइल थियो, त्यसमा इन्टरनेट चल्दैन। गाउँकै युवाहरूले उनलाई छोरो रविन्द्रको भिडियो देखाए। भारतमा म्याट्रिक्स फाइट नाइट एमएमएफएन वान्टेमेटको उपाधि जितेको। शनिबार राति भारतमा गएको प्रतिस्पर्धा भारतको च्याम्पियन चुनरेट कोरेनलाई हराउँदै रविन्द्र एमएमएनको च्याम्पियन बन्ने पहिलो नेपाली फाइटर बनेको समाचारले देश दुनियाँ तहल्का पिटिरहेको सुन्दा हर्कको खुसीले सीमा रहेन। मलाई गेमबारे थाहा थिएन, गाउँकै केटाहरूले अर्को दिन मोबाइलमा देखाए, हर्कले नेपाल खबरसँग भने। छोराको खेल हेर्दा उसले पिटाइ खाँदा मन दुखिरहेको थियो। जितेर देशलाई चिनाउँदा पछि निकै खुसी लाग्यो। रविन्द्रको कृतिमानी जितपछि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत उनलाई बधाई दिएका थिए। दुर्गम सुदूर पहाडको बस्तीबाट उठेको फाइटर रविन्द्रको यात्रा निकै सङ्घर्षपूर्ण छ। रविन्द्रको परिवारको आर्थिक अवस्था कमजोर थियो। घरमा उनका बुबा आमा र भतिज बस्छन्। रविन्द्रका दाई चन्द्रबहादुर परिवारसहित काम गर्न भारतको बेङ्गलोरमा छन्। भाइ लक्ष्मण र दुई बहिनी काठमाडौँमा छन्। उनका बुबा ख वर्गमा सूचीकृत अपङ्गता भएका व्यक्ति हुन्। रविन्द्रले 71 सालमा दैलेखको स्थानीय देवेश्वरी माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा दिए। घर खर्च चलाउनु मुस्किल पर्न थालेपछि उनी मजदुरी गर्न भारत धानिए। उनको गाउँमा मानिस मजदुरी गर्न उत्तराखण्ड जाने गर्छन्। उनीहरूसँगै गएका रविन्द्रले पनि उत्तराखण्डको पिथौरागढमा 3 वर्षसम्म मजदुरी गरे। ढुङ्गा सिमेन्ट भारी बोक्ने काम गर्थ्यो। पिठौरागढ काम गरेर केही हुँदैन, घर खर्च र भाइ बहिनीको पढाइ खर्च जो गर्नु छ भनेर उसलाई दिल्ली पठाए। बुबा हर्क भन्छन्, त्यही खेल पनि सिकेको रहेछ। मिक्स मार्सल आर्ट्स एमएमए सिकिरहेको परिवारलाई थाहा थिएन। घरमा उनले काम मात्र गरिरहेको बताइरहेका थिए।
9 महिनापछि मात्र एमएमए खेलिरहेको थाहा पाएको बुबा हर्क बताउँछन्। लडाइँ पिटाइवाला खेल खेल्छ भन्ने त कल्पनै गरेको थिइनँ। सिके पनि क्रिकेट फुटबल सिक्ला सोचेको थियौँ। हामीलाई त्यसैले केही हुँदैन, खर्च चल्दैन, केही सिप सिक्नु भनेको थिएँ, उनले भने। दिल्लीमा काम सुरु गरेको 2-3 महिनापछि रविन्द्र जिम जान थाले। कराटे सिक्ने भनेर गएका उनी त्यहाँ अभ्यास गर्दा गर्दै एमएमएमा लागिसकेका थिए। एक वर्षपछि उनी फाइटर खेल्न थाले र जित्दै गए। दिल्ली कोचले एमएमए भारतको नेसनल खेल खेल्नुपर्छ भनेपछि रविन्द्र त्यहाँ सामेल भए। त्यो जित्दै उनी वर्ल्ड च्याम्पियनसिपका लागि छनौट भए। तर नेपाली कागजपत्र हुनाले उनी भारतबाट सामेल हुन पाएनन्। अर्को पटक पनि भारतको नेसनल भिडेका उनी गोल्ड जित्दै वर्ल्ड च्याम्पियनसिपका लागि छनौट भए पनि सामेल हुन रोकिए। त्यसपछि रविन्द्र भारतमा प्रोफेसनल खेल्न थाले। तर कोरोना महामारीपछि भएको लकडाउनमा उनी गाउँ फर्किए। गाउँमा पनि रविन्द्रले सके जति अभ्यास जारी नै राखे। परिवारको आर्थिक अवस्था नाजुक भएकाले उनलाई केही गर्नुपर्ने दबाब थियो। विदेश जाने सोचले काठमाडौँ हानिएका उनी कामसँगै एमएमए अभ्यास गर्न सकिने अवस्था खोज्छन्, तर त्यस्तो अवसर पाउँदैनन्। विदेशको सोच त्यागेर रविन्द्र त्यसपछि काठमाडौँमा अभ्यास गर्ने ठाउँ खोज्दै जाँदा डिविस लामाको सम्पर्कमा पुगे। त्यहाँ अभ्यास गर्दा गर्दै उनलाई भारतमा फाइट खेल्ने अवसर आइरहेको थियो। काठमाडौँ भारत आउजाउ चलिरहेको थियो। नेपालमा पहिलो पटक आयोजित प्रोफेसनल एमएमएमा उनी सामेल भए। रविन्द्रका लागि विदेशी प्रतियोगितामा बाटो खुल्दै गए। थाइल्यान्डमा हानिएका रविन्द्रले त्यहाँ वान च्याम्पियनसिप फाइट जित्ने पहिलो नेपाली फाइटरको रूपमा नाम दर्ज गरे। ऊ हेर्दाखेरि फाइटर होला जस्तो लाग्दैन, काममा निकै लगनशील छ, कम बोल्छ, काममा लागिरहन्छ, रविन्द्रका काका मानबहादुरले भने। परिवारको अवस्था कमजोर हो, खेती किसानी गरेर घर खर्च चल्छ। रविन्द्र गाउँ डुङ्ग्रीमा जमिन थोरै छ, वर्षभरि खानलाई पनि पुग्दैन। पैसा नकमाए पनि छोराले नाम कमाएको छ, देशलाई चिनाएको छ, बुबा हर्क भन्छन्।